आज हाम्रो चर्चमा आउन नसक्नुभएका, अनि त्यसपछि के अरे काठमाडौँ एयरपोर्टको लागि पनि प्रार्थना गरौँ। त्यहाँ काम गर्नुहुने प्रत्येक मानिसहरूको जीवनमा परमेश्वर बोल्नुभएको होस्, उहाँहरूले एउटा नैतिकवान इमान्दार जीवन जिउन सकेको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् शिर निहुरौँ। प्रभु तपाईँलाई धन्यवाद भन्छु आजको यो समयको लागि। यतिखेर प्रार्थना गर्छौँ सुकमाया दिदी, अनि त्यसरी नै मिनु बहिनी, अनि त्यसरी नै यतिखेर पूर्णि भाउजू हाम्रो बिचमा हुनुहुन्न, अनि त्यसरी नै कतिजना हाम्रो बिचमा हुनुहुन्न, किना कुमार, यी सबैलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले डोर्याउनुहोस्, तपाईँको सुरक्षामा दिनुहोस्, अनि त्यसपछि लिनुहोस्। अनि यतिखेर प्रार्थना गर्छौँ विशेष गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ भएका प्रत्येक कर्मचारीहरू, अनि त्यसरी नै विदेशबाट आउनुहुने प्रत्येक यात्रुहरू सबैले त्यहाँ असल, इमान्दार र राम्रो सेवा दिन सकेका हौँ र नेपालको इज्जत, अनि त्यति मात्र होइन, एकअर्काप्रति मानवता र सम्मान गर्नलाई मानिसहरूले सिकेका हुन्। र प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। जसरी आज यहाँ चर्चमा सबैजना समयमा भेला हुनलाई सहायता गर्नुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद, यीशु प्रभुको नाममा। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर तपाईँलाई जय मसीह भन्न चाहन्छौँ। तपाईँहरू अहिले म बसेको देख्दाखेरि छक्क लागिरह होला। आज बसेरै वचन बोल्ने अथवा हामी कुरो सुन्नेछौँ। विशेष गरेर हामीसँग एकजना पुरानो विश्वासी काठमाडौँबाट हुनुहुन्छ। उहाँले थुप्रै लामो समयसम्म काठमाडौँमा, त्यसपछि अरू जीवनका थुप्रै उतार चढावहरू भोग्नुभयो, त्यसपछि धरान धनकुटा हुँदै हङकङ हुँदै अमेरिकामा अहिले पास्टरको काम गर्दै हुनुहुन्छ। उहाँको जीवनमा पहिलो कुरो चाहिँ हामी भोगेका कुरोहरू, उहाँ कसरी इसाई बन्नुभयो त्यो विषयमा सुन्नेछौँ। अनि त्यसपछि दोस्रो पाटोमा चाहिँ उहाँले नेपालमा सङ्गति कसरी गर्नुहुन्थ्यो, सुरुमा चाहिँ नि के अरे पुतली सडक चर्च अनि अरू त्यहाँका वरिपरिका सङ्गतिहरू कसरी सुरु भए त्यो विषयमा पनि हामी सिक्नेछौँ। त्यस कारण यो एउटा महत्त्वपूर्ण समयमा हामी छौँ है। त्यस कारण हामी यो महत्त्वपूर्ण समयमा हामी के अरे प्रवेश गर्नेछौँ र हामी सबैजना आशिषित बन्नेछौँ। यतिखेर पास्टर राजुलाई म यहाँ निमन्त्रणा गर्दछु। हजुर दाजु, तपाईँलाई जय मसीह।
जय मसीह। हजुर,
तपाईँसँग यसरी सँगै बसेर कुरो गर्न पाउँदाखेरि हामीलाई एकदमै उत्साह लागेको छ। अनि विशेष गरेर मेरो चर्चका विश्वासीहरू, अनि त्यति मात्र होइन विश्वमा भएका इसाईहरूलाई पनि तपाईँको गवाई र अनि त्यसपछि काठमाडौँमा सुरुका इसाईहरूको इतिहास सुन्दाखेरि त्यो चाहिँ आशिषमय बन्नेछ भन्ने आशा लिएको छु। अलिकति चिनारी, तपाईँको नाम र चिनारी गर्न पाए असल हुन्थ्यो।
यहाँहरू सबैलाई जय मसीह। यहाँ फेरि आज यसरी परमेश्वरको बारेमा वचनमा हेरेर कुरा गर्नु पाउँदा धेरै खुसी लागेको छ। अनि पास्टर एनडी आमा अनि त्यसपछि सम्पूर्ण आशा मण्डलीको परिवारलाई प्रति म एकदम आभारी छु र धन्यवाद। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि मेरो नाम धेरैले मलाई राजु, राज अघि, अनि मलाई विभिन्न नामले नजिक नजिकको नामले बोलाउँछन्, कसैले ताजमहल पनि भन्छन्। अब यहाँ गर्दाखेरि नाम फेरि बस्छ, तर मलाई धेरैले चाहिँ नि राज भनेर चिन्छन्।
हजुर
यो प्रोफेसनल वर्ल्डमा काम गर्ने ठाउँमा अनि चर्चमा चाहिँ मलाई राजु भनेर चिन्छन्।
हजुर। के अरे कतिजना छोराछोरी?
मेरो अहिले 3जना नानीहरू छन्, 2जना छोरा अनि 1जना छोरी।
हजुर हजुर। के अरे अनि तपाईँको जन्म चाहिँ?
मेरो जन्म काठमाडौँ उपत्यकामा भयो।
हजुर।
अनि त्यहीँ अब हाम्रो पुर्खौलीहरू पहिलेदेखि नै त्यहीँ बस्नु भएको थियो भनौँ न।
अब दाइलाई म प्रश्नमा लाग्छु। तपाईँ कहिले इसाई बन्नुभयो र कति वर्ष भयो?
लगभग 29-30 वर्ष अगाडिको भयो।
29 वर्ष अगाडि।
हजुर, 29। हजुर हजुर हजुर।
भनेपछि तपाईँ इसाई बन्नुभएको करिब करिब 29 वर्ष भयो।
किनभने अब त्यतिखेर जमानामा हाम्रो अब जन्मको दिन पनि कोरिएको हुन्थेन। अब कतिलाई अब जन्म यही दिन भयो भनेर पनि थाहा छैन।
हजुर।
अघि अब त्यो पनि म पनि हुँ, अब यही दिन तोकिएको भनेर सोद्धाखेरि आमा बुवाले त्यही भन्नुहुन्थ्यो, त्यो यो सिजनमा जन्म भएको भनेर एक्ज्याक्टली कुन दिन भएको अझै पनि थाहा छैन।
भनेको बिहान पानी पर्ने बेलामा, बादल लागेको बेलामा।
हजुर, डेट पनि थाहा छैन।
हजुर।
हजुर नि।
तपाईँहरूलाई अचम्म लाग्छ होला है आजकल बर्थडे मनाउने समयमा है, त्यतिखेर बर्थडे मनाउनुहुन्थ्यो हुनुहुन्न थियो त्यतिखेर?
अब नेपालमा छैन चलन हजुरको। अब अहिले अब धेरै परिवर्तन भइसक्यो है। अब संसारै भनौँ न अब एक किसिमले यो नेटवर्कहरूले गर्दाखेरि होइन, धेरै यो न्युजहरूले गर्दाखेरि भनौँ न अब धेरै कुरा हामीलाई थाहा भइसक्यो।
हजुर।
तर त्यति जमानामा हामी एक्लै थियौँ।
भनेपछि तपाईँ चाहिँ काठमाडौँमा आजभन्दा 29 वर्ष अगाडि इसाई बन्नुभयो। पक्कै पनि त्योभन्दा अगाडि तपाईँ अरू विश्वासमा हुनुहुन्थ्यो। कसरी चाहिँ इसाई बन्नुभयो?
हामी सबै जस्तो हामी यहाँ जति पनि नेपालीहरू छौँ, हाम्रो ब्याकग्राउन्ड चाहिँ हामी धेरै जसो हिन्दू र बुद्धिस्ट है धर्मावलम्बीबाट हामी आएका हौँ।
हजुर
अनि त्यसमा हामीले अब मैले धेरै व्याख्या गरिरहनु पर्दैन। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने निदो गरेर हगि उहाँको रगतलाई अपनाएर हामीले पश्चाताप, हामीले उहाँले दिनुभएको वरदान है अनन्त जीवनको वरदानलाई हामीले उ गरेपछि त्यहाँ चाहिँ धेरै उथलपुथल त्यहाँबाट सुरु भएको मैले आफूले भेट्टाएँ।
हजुर। भनेपछि खास तपाईँ क्रिस्चियन बन्नुको मुख्य कारण चाहिँ के तपाईँलाई कसैले चाहिँ नि ल है इसाई बन्नुपर्छ भनेर सुनेर हो कि अथवा तपाईँ आफूलाई चाहिँ खोजेर हो कि इसाई चाहिँ कसरी बन्नुभयो तपाईँ?
म वास्तवमा चाहिँ नि मेरो खोजी पनि थिएन त्यतिखेर। त्यतिखेरको अवस्थामा त्यही लगभग भनौँ न 30-35 वर्षकै अवधिमा पनि अब नेपालमा इसाई धर्म चाहिँ एकदमै गोप्य रूपमा भेट्ने गर्नुपर्थ्यो अघि, अनि खुल्लम खुल्ला काहीँ पनि भेट्ने त्यति अनुमति थिएन।
हजुर।
अनि नेपालको कानुन अनुसार यदि कसैले आफ्नो हिन्दू धर्मलाई परिवर्तन गरेर अरू धर्ममा गयो भने उसलाई 1 वर्षको जेल है सजायको नियम थियो भने यदि कसैले प्रचार गरेको भेटियो भने उसलाई 6 वर्षसम्मको अथवा त्योभन्दा बेसी पनि कैद है झेलखानमा हालिने कानुन भएको हुनाले धेरैजनाले अब हिन्दूहरू जन्मेपछि चाहिँ त्यसैमा बस्नुपर्ने एक किसिमको अब बन्धन त्यो थियो। अब मैले चाहिँ खोजेर गएको होइन। अब अलिअलि सुरुमा त सुनेको, ए यो इसाई यो क्रिस्चियनिटी भन्ने चाहिँ नि गाई खाने धर्म रे है, विदेशबाट आयो यो गोरेहरूको धर्म।
भनेपछि धर्मले पनि गाई खाँदो रहेछ।
हजुर, अनि धर्मले त गाई खाँदैन, खान्छ मान्छेले रहेछ खाने, पछि थाहा भयो है। अनि मान्छेले गाई मात्र नखाइकन धेरै चिज खाँदो रहेछन्, सर्पदेखि लिएर अब हामी चाइना भनौँ न कोरिया यताउता गयो भने मान्छेले नखाने केही पनि छैन त्यहाँ।
हजुर।
मान्छेले जति जुन जुन ठाउँमा आफ्नो परिवेश अनुसार अघि
तर त्यतिखेर लगाएको दिएको नाम चाहिँ इसाईहरूलाई गाई खाने धर्म भन्ने।
गाई खाने धर्म अनि गोरेहरूको धर्म, त्यो भनेपछि अनि हामीले चाहिँ नि अब हामी हिन्दू धर्म हुनेहरूले गाई पुज्नेहरूले अब गाई खानेलाई त हामी ढोकाभित्र पनि पस्न दिन्थेनौँ अघि। अनि त्यो चलन थिएन, किनभने तिनीहरू त झन् अब सबभन्दा तल्लो, अब तल्लो भनौँ न हाम्रो जाति प्रथामा हेर्ने हो भने माथिल्लो जाति तल्लो जातिको जुन ओहदाहरू छन् त्योभन्दा पनि सबभन्दा तलको दर्जामा अघि क्रिस्चियनहरूलाई राखिन्थ्यो।
फेरि म बुझ्न कोसिस गर्छु, तपाईँ काठमाडौँमा जन्मिनुभयो, इसाई भएको करिब करिब 30 वर्ष बन्नुभयो, पुग्नुभयो, अनि तपाईँ इसाई बन्नुभयो। त्यतिखेरको माहौल सजिलो थिएन, इसाईहरूको लागि गाह्रो थियो, कानुनले पनि गाह्रो गर्थ्यो, समाजमा पनि तपाईँलाई गाई खाने धर्म भनेर नामाकरण गर्थ्यो।
गाह्रो थियो। हजुर,
तपाईँले साँच्चैकै भित्रबाट होइन यो ख्रिस्ट येशू चाहिँ इसाई बन्ने कुरो चाहिँ असल हो है भनेर छानेर निर्णय चाहिँ कसरी गर्नुभयो? केले तपाईँलाई त्यो त्यहाँसम्मको डोरायो?
त्यसमा डोर्याउन अघि म अलिकति छोटोमा के भन्न चाहन्छु भने मेरो आफ्नो परिवेश, हाम्रो सबैको अघि परिवेशमा जुन घरको परिवारमा हुर्किएँ अघि हामी सबैजना, अनि एक किसिमको चाहिँ नि सानै हुँदाखेरि नै अब पहिलो छाप भनेको चाहिँ नि हाम्रो आमा बुवाहरू आफ्नो परिवारभित्रबाटै हुन्छ।
हजुर। हजुर।
अनि बुवाको काका हुनुहुन्थ्यो, हजुरबुवा अघि हामी एउटै खलकमा थियौँ है, अब 7 परिवार सँगसँगै घर घर भएको है।
हजुर।
अनि त्यसपछि एउटा सानैदेखि चित्त नबुझेको ईसा प्रभुलाई चिन्नु अघि हजुरको अब यो असार आयो अघि है, एउटै आमाको गर्भबाट दुध चुसेर हुर्किने दाजुभाइहरूको अलिकति त्यो आलीको निम्ति है काटाकाट
भनेको आली भनेको त्यो खेत।
खेतको आली अघि, अनि एक किसिमको त्यो अरूको होस, अरूलाई अलिकति होस भन्ने चाहिँ भित्रबाट कसैसित पनि नभएको।
हजुर।
अनि मेरो हजुरबुवा भनौँ न, बुवाको काका, उहाँको आफ्नै जीवनमा हेर्दाखेरि पनि अब पवित्र स्नान नगरिकन चिया नखाने अघि, अब स्वस्थानी पढ्ने, हरेक किसिमको धर्ममा एकदमै अघि अनि अगाडि बढ्ने व्यक्ति पनि अब तपाईँको बिहानको त्यो सबै कार्यक्रममा सिद्ध्याएपछि अघि अनि सेतो दौरा सुरुवाल लगाएर यसो हेरेपछि आज कसलाई ब्याजको स्याज लाउन पाइन्छ, कसलाई ल्याप्चीको थ्याप्ची, अब यो बुझ्नुहुन्छ कि हुन्न अघि त्यो थ्याप्ची अघि।
यो ब्याजको स्याज र ल्याप्चेको थेप्चे अलिकति बुझाइदिनुहोस् न।
अब यो चाहिँ नि ठेट नेपाली चाहिँ नि भन्दाखेरि तपाईँको यो भित्र बाहिर जतिसुकै धर्मी बन्न खोज्दाखेरि पनि बाहिर सबै कुराहरू भयो हिन्दूको परिप्रेक्ष्यमा, तर भित्र चाहिँ यति कालो बोकेर आज को असहाय व्यक्ति छ कि उसलाई ब्याज दिएर त्यसको स्याज भनेको चाहिँ तपाईँको ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज, अब त्यसको लिमिट छैन भनेपछि कसैलाई कमजोर व्यक्तिलाई अलिकति बाटो टाठो अलिकति बुझ्ने व्यक्तिले चाहिँ यसरी थिचेर राख्ने भनेको आफ्नो फाइदाको निम्ति हगि।
ब्याजको पनि ब्याज। भनेपछि तपाईँले घरमा हेर्दाखेरि उहाँले चाहिँ बिहानभरि चाहिँ एकदमै पूजाआजा गर्नुहुन्थ्यो, एकदमै असल देख्नुहुन्थ्यो, तर फेरि एकछिनपछि चाहिँ उहाँले चाहिँ अरूलाई चाहिँ नि एकदम चर्को ब्याज लगाएको देख्दा अलिकति चाहिँ नि होइन यसरी चाहिँ यसरी गर्नुपर्छ भनेर
अनि हजुर, अनि
आफ्नो बल प्रयोग गरेको देख्दा त्यसलाई अलिक तपाईँलाई कस्तो कस्तो चित्त बुझेन।
अनि त्यसपछि अनि त्यो अब यति धर्म भएको गर्ने व्यक्तिलाई पनि त्यो व्यवहार कसरी हुँदो रहेछ भित्र, अनि आफ्नो परिवारमा पनि है कि, अनि आफ्नै दाजुभाइमा पनि कसैलाई होस् भन्ने है, कसैको होस् भन्ने चाहिँ नहुने, सबै कुरा यता मात्र आओस् उता चाहिँ एक थोपो पनि नजाओस् भन्ने किसिमको। अनि त्यो हुँदाखेरि अनि कता कता मलाई चित्त नबुझेको थियो नि, जब त्यो असहाय आइमाईहरू विधवा आइमाईहरू त्यो रोएर है कि, अब म त बच्चामा सबै गाउँघरमा, अब हामी गाउँघरमा सबैको घरमा जाने व्यक्ति, अनि भरे त्यो असहाय आइमाई असहाय व्यक्तिले भरे रुँदाखेरि त मान्छेको मन त हो, अनि कसरी चित्त बुझाउनु, सराप्ने हो, आँसु धरधर झरेपछि सराप्ने हो। अब सराप्दाखेरि कसलाई, मेरो हजुरबाउले सराप्ने। अनि त्यतिखेर मलाई चाहिँ नि किन यस्तो गरेको होला भन्ने लाग्थ्यो।
भनेको अरू कतिजनाहरूले चाहिँ के अरे हजुरबाको जुन ऋण चुक्ता गर्नुपर्ने थियो त्यो चाहिँ नसक्ने, अनि उहाँले चाहिँ अब तुरुन्तै दिनुपर्छ भन्दाखेरि चाहिँ त्यो तनाव देख्दाखेरि तपाईँलाई एकदम मनमा एक किसिमको उखुस मुखुस चित्त नबुझ्ने कुरो देख्नुभयो।
अनि त्यही क्रममा चाहिँ नि अब यो प्रश्नको उत्तर भन्दा छिटो छिटो भन्दै जाँदाखेरि म चाहिँ नि अब त्यही हाम्रो एकजना शङ्कर भनौँ न भगवान् महादेवकोलाई पछ्याउने थिए होइन, त्यो क्रममा उहाँको फुटस्टेप भनौँ न पाइलालाई पनि पछ्याउनु, गुरुको फुटस्टेप त पछ्याउनु पऱ्यो। अनि त्यो क्रममा चाहिँ नि मैले अब बिस्तारै अब गाँजा खानेबाट सुरु गरेँ अघि। अनि त्यो क्रम हजुर आफैले है।
भनेको तपाईँ आफै? हजुर।
अनि अब हाम्रो समाज त्यही त हो, त्यहाँबाट सोद्धाखेरि ड्रग खान पुगेँ अघि। अनि त्यो क्रममा हुँदा हुँदा अब त्यो भनौँ न रक्सी खानेदेखि लिएर हरेक कुरामा त्यतातिर धेरै आफूलाई गइरहेको भेटेपछि अनि एक दिन मलाई यस्तो भयो कि भित्र चाहिँ नि अब एउटा जवान केटा भर्खर एउटा भविष्य बोकेर हिँडेको मान्छे अघि अब मैले आफ्नो जीवनलाई परिवर्तन गरिनँ भने चाहिँ नि मेरो बाँच्ने चाहिँ नि अब भविष्य छैन भन्ने चाहिँ नि भित्रबाट आयो हेर्नुहोस्। अनि त्यो जस्तो कि हरेक मान्छेको भित्र हगि भित्र एउटा सानो आवाजले हगि अनि आफूले बेठिक गरेकोमा त्यसले औँल्याइदिन्छ, यो ठिक होइन है भन्छ भने फेरि त्यसमा दबिँदै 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 गएर भित्र जाँदाखेरि ओहो यो त अति नै भयो, अब यहाँबाट उम्केन भने चाहिँ नि अरू उपाय छैन भने त्यो लागेपछि अनि मैले खोजीमा लागेँ।
कति वर्षको हुनुहुन्थ्यो?
15, 16, 17 त्यो कलिलै हजुर एक्ज्याक्ट।
भनेपछि त्यो एउटा फ्रस्ट्रेसन देख्नुभयो, त्यसपछि तपाईँ चाहिँ फेरि धर्मी बन्ने सुर पनि बोक्नुभयो, अनि कसको अरे शङ्कर शिवको चाहिँ नि अब शिव भगवान्ले चाहिँ नि गाँजा खाएको कुरोले चाहिँ धर्मी बन्ने इच्छाले तपाईँले पनि गाँजा सुरु गर्नुभयो।
शिव है, ब्रह्मा विष्णु हजुर
त्यसपछि त्यो लतले तपाईँलाई अलिक धेरै पर चाहिँ नि पुऱ्याएपछि तपाईँलाई एउटा होस आएर त्यसरी त जिन्दगी हुन्न भन्ने फिलिङ्स आयो।
हजुर। अनि त्यसपछि म चाहिँ नि धेरै लामो बाँच्दिनँ भन्ने चाहिँ नि फिलिङ आएको थियो। किन भन्दाखेरि अब म त्यही होइन बिरामी नभए पनि कस्तो भन्दाखेरि अब यस्तो यो ड्रगमा तपाईँको कलिलै उमेरमा आफू यति गहिरिएको कि है कि म आफूले आफूलाई अब्युज गर्ने हुन्छ नि, अल्कोहल रक्सीहरू खाएर मान्छेहरू एकदमै अब्युज गरे जस्तो त्यो अवस्थामा थियो मेरो।
के बिरामी हुनुभएको थियो कि?
अनि त्यो हुँदाखेरि भित्रबाट अब मैले अब परिवर्तन गरेँ भने मेरो आफ्नो जीवनलाई मैले परिवर्तन गर्न सकिनँ भने म चाहिँ नि मेरो भविष्य छैन भन्ने हुनाले अनि त्यही सन्दर्भमा एकजना गाउँकै दाजुले चाहिँ नि चर्चमा जान्छस् भन्ने निम्ति आउनुभयो। हुन्छ नि त के हुन्छ र अघि एउटा नयाँ विचार लिएर जवान अवस्थामा हुर्कँदै गर्दाखेरि हुन्छ नि त जाउँ न त भनेर हेर्दाखेरि अनि पहिलोपटक अघि चर्चमा।
हजुर।
अनि त्यहाँ चाहिँ नि अनि पहिलोपटक चाहिँ नि पास्टरले प्रचार गर्दाखेरि यदि कसैले येशू ख्रीष्टलाई विश्वास गर्यो भने ऊ मर्नु पर्दैन।
तपाईँभित्र चाहिँ मरिन्छ कि भन्ने डर थियो, अनि चर्चमा जानुभयो, त्यहाँ चाहिँ प्रभु येशूमा विश्वास गर्यो भने मर्दैन भन्ने थियो।
हजुर, मर्ने डरले हजुर मर्दैन। जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छ त्यो चाहिँ नि मर्नु पर्दैन, त्यो अहिले पनि बाँच्नेछ र अनन्तसम्म त्यसले जीवन पाउनेछ। अनि त्यो आशाले चाहिँ नि अनि मेरो खोजी सुरु भएको।
त्यसपछि तपाईँ निरन्तर चर्च जानुभयो कि बाइबल पढ्नुभयो कि के गर्नुभयो?
हजुर हजुर। अब एकैचोटि बाइबल सबै पढ्ने त भएन, अनि तर चाहिँ नि यो सुन्ने क्रम चाहिँ नि जारी राखेँ मैले चर्च।
हजुर, चर्च चाहिँ गइराख्नुभयो।
हजुर हजुर हजुर।
हजुर। अनि अवश्य पनि अब फेरि अघिको माहौलमा जाउँ, माहौल राम्रो थिएन। कुन चर्चमा जानुभयो त्यतिखेर?
त्यतिखेर सानो एउटा घरमा भेट्ने चर्च थियो, त्यो पनि बाहिर पनि थिएन है, एउटा कोठा लुकेर भेट्ने।
घरमा लुकेर भेट्ने।
अनि
अनि त्यो गइराखेर कुनै दिन त बुवाले पक्कै पनि थाहा पाउनुभयो होला, आमाले थाहा पाउनु।
हजुर हो। अनि अब सधैँ बुवाहरूसँग बस्दाखेरि अब सानैमा व्रतबन्ध गरेको जनै लगाइदिएको है, सधैँ अब औषधि हालेर खाना खानुपर्ने, अब त्यो हरेक चलन छ नि त हामीहरूको अघि।
हजुर।
अनि त्यो क्रममा चाहिँ नि अब बाइबलबाट बिस्तारै यो गर्ने त्यो नगर्ने हरेक कुरा भन्दाखेरि समय पनि हेरौँ है।
हुन्छ।
अनि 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 तपाईँको मैले कति कुरा गर्नलाई अब सँगै बसेर अब नगर्दाखेरि म लुकी लुकी भनौँ न आफूले आफूलाई अभोइड गरेर अनि छुट्टै गर्दाखेरि एक दिन बुवाले भेट्नुभयो। अनि पत्ता लागेपछि बुवाले चाहिँ नि ल बाइबल पनि भेटाउनु भयो, यो के हुँदैछ भनेर भन्दाखेरि अनि बुवाले चाहिँ नि मलाई मजासँग पिट्नुभयो कि, अनि बाइबल च्यातेर फालिदिनु भयो।
भनेपछि तपाईँ क्रिस्चियन भएको थाहा भएपछि बुवाले पिट्नुभयो, बाइबल च्यातेर फालिदिनु भयो, अनि त्यसपछि के भयो?
त्यसपछि अनि नजा अब चर्च गयो भने अझ पनि ठुलो होइन मैले सजाय पाउँछु भन्ने भनौँ न चेतावनी दिनुभयो। अनि तर तैपनि सुनेन, मलाई थाहा थियो कि सानो चाहिँ नि एउटा आशा के थियो भने साँचो जीवन चाहिँ प्रभुमा मात्र छ, यो जस्तो सुकै दुःख परे पनि, तर म यसमा चाहिँ नि जुनसुकै तवरले पनि हालतमा पनि मैले यसमा चाहिँ नि लागिरहनु पर्छ, यसमा मैले चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि आइरह्यो। अनि त्यो क्रममा जाँदा जाँदा अनि अब यसलाई भएन, अब एउटा चाहिँ नि घाँडै झुन्ड्याइदिनु पऱ्यो। अब बुझ्नुहुन्छ हुँदैन है, यो चाहिँ घाँडो भनेको यसलाई एउटा बिहा गरेर है एउटा केटी खोजेपछि त यो त अब त आइहाल्छ भन्ने क्रमले उहाँले सब तय गर्नुभयो, सबै गर्नुभयो। अनि त्यो दिन चाहिँ मेरो लागि ठुलो एउटा टेस्ट जाँचको दिन आयो होइन। अनि है एउटा सुन्दरी केटीसँग बिहा गर्ने, जीवन बिताउने को केटालाई मन पर्दैन अघि। अनि अर्कोतर्फ चाहिँ नि अब प्रभु येशू ख्रीष्टको जुन वचन होइन, अविश्वासीहरूसँग एउटै हलोमा नजोतिनु भन्ने जुन है जुन आइबस्यो विश्वासी भएपछि, किनभने गाह्रो हुन्छ भनेर। अनि मैले सोचेँ होइन अब बिहे गरेपछि श्रीमती चर्च लगेर क्रिस्चियन बनाइदिइहाल्छु नि भन्ने त्यो पनि आएको।
हजुर।
अनि भरे निर्णय गर्दा गर्दा प्रभु तपाईँको अब मैले बाँच्नु नै हो भने मैले तपाईँको वचनमा चाहिँ नि अब सम्पूर्ण रूपले मैले अब पौडी खेले जस्तो झ्याम्मै हाम फाल्नुपर्छ भन्ने आयो। अनि त्यसपछि त्योबाट मैले आफैले एक्लै सुटुक्क निर्णय गरेर घर छोडेर हिँडेको।
घर चाहिँ तपाईँको कहाँनिर थियो?
अब किन काठमाडौँ पाटनमा हजुर,
पाटनमा थियो। त्यसपछि तपाईँ घर छोडेर जानुभयो, किन?
अब बिहे हुनु अघि नै हो कि अब बिहे हुने डरले।
बिहे हुने डरले चाहिँ हो?
अब किनभने त्यो त एउटा खाडल जस्तो लाग्यो कि मलाई, किनभने अब म त्यो सबै भए पनि मैले चाहिँ नि एउटा निर्णय कस्तो आयो भन्दाखेरि अब मैले प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण रूपले मैले पानीमा हाम फाले जस्तै हाम फालेर उहाँको विश्वासमा हिँड्ने कि अब म यता संसारमा म एउटा छोरो फेरि है बुवा आमाले दिने सबै किसिमको
त्यसपछि ल अब अगाडि चाहिँ नि अलिकति उसमा बढ्नु पर्दाखेरि त्यहाँबाट घर छोडेर तपाईँ कहाँ पुग्नुभयो, अनि त्यसपछि बाँकी समय कसरी बित्यो?
हजुर। बाँकी समय त अब मलाई काठमाडौँ उपत्यका छोड्नुपर्ने थियो, किनभने अब बिहेलाई तोडेर जाने बित्तिकै तपाईँको अब केटीहरूको तर्फबाट त मेरो घाँटीलाई अब छप्काउन खोज्ने, अब त्यो एकदम डरलाग्दो हो नि त नेपालीको कन्टेक्स्टमा कि अब छोरीको त केही दोष छैन है, तर मेरो आफ्नो सिचुएसनले गर्दा त्यो निर्णयमा पुग्दाखेरि चाहिँ नि अनि म त्यो समय ठाउँ नै छोडेर हिँड्नुपर्ने।
हजुर।
अनि त्यसबाट अनि काठमाडौँ उपत्यका छोडेर अब जाने कहाँ, पैसा छैन केही छैन कि। अनि हुँदाखेरि अनि उही खालि प्रभुले जम्मा गर्नुभएको परिवारहरू है कि, अनि हामीलाई एक आपसको त्यति आवश्यक पर्दछ विश्वासीहरूको, विश्वासी परिवारको। अनि उहाँहरूकै उसबाट ल नि त अब काठमाडौँ छोड्ने भएपछि त अब कहाँ बस्ने कहाँ खाने कहीँ पनि केही ठेगान छैन। त्यसपछि ए होइन त्यहाँ एउटा चाहिँ नि प्रचार गर्ने भनौँ न आउटरिचको टिमहरू थियो होइन, टोलीहरू, उनीहरू चाहिँ नि बाइबल प्रचार गर्दै जाने गर्छ यिनीहरूलाई, ल नि त उनीहरूसँग जाने, अनि त्यसपछि ट्र्याक्सहरू बेच्ने, अनि त्यही ट्र्याक्सहरूबाट होइन आउँछ, अनि त्यसैले अनि खाने उ गर्ने सबै है। अनि त्यसपछि अनि खाने अरू बस्ने लाउने केही चिन्ता नगरिकन प्रभु अब तपाईँ नै हुनुहुन्छ सबै, अब मेरो बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो होइन, मेरो परिवार सबै हुनुहुन्थ्यो, अब कोही पनि भएन, अब मैले छोडेर हिँड्नेपछि त अब पछाडि डढालो फर्काएर हिँड्नु पऱ्यो, अब तपाईँ सबै तपाईँ हुनुहुन्छ अब है कि मलाई बिहानदेखि बेलुकासम्म है कि मेरो जीवनलाई अब कहाँ पुऱ्याउने अगाडि गर्ने तपाईँले जसरी गर्नुहुन्छ त्यो आधारमा।
हजुर, त्यो भरोसामा तपाईँ काठमाडौँ छोडेर हिँड्नुभयो अनि कहाँ पुग्नुभयो?
हजुर। अनि त्यही क्रममा अब पश्चिमतिर लागि भनौँ न, अब ठाउँ ठाउँमा रोकिँदै है कि अनि वचनहरू प्रचार गर्दै है कि। अनि किन भन्दाखेरि अब सबभन्दा ठुलो अब बाइबलको बारेमा केही थाहा नभए पनि एउटा कुरा चाहिँ के थाहा थियो भन्दा प्रभुले मलाई म कस्तो थिएँ है, म कहाँ थिएँ र मलाई प्रभुले कसरी अब डोर्याउँदै हुनुहुन्छ, एउटा बेबी स्टेप हो कि। अनि त्यो चाहिँ नि मेरो लागि सबभन्दा ठुलो एउटा आँटको विषय थियो प्रभु। अनि त्यसपछि त्यही क्रममा अनि सबैलाई त्यही सुनाउँदै हिँडेँ। अनि
भनेपछि त्यतिखेर चाहिँ तपाईँसँग त्यो मरिन्छ कि भन्ने डर पनि छैन र त्यो कुलतमा पनि थिए हुनुहुन्न थियो त्यसपछि?
हजुर त्यो एउटा ग्रुप नै छुट्टिएपछि त त्यो अब है कि त्यो लोकेसन र नि ग्रुप नै छुट्टिएपछि त्यो ठाउँमा जाने कुरै भएन नि है कि।
हजुर।
अनि
त्यसपछि तपाईँ पश्चिमै बस्नुभयो कि कतातिर अरू ठाउँमा कहाँ पुग्नु?
होइन है, अनि पश्चिमतिर अनि पूर्वतिर जहाँ गइयो है, जाने क्रममा चाहिँ नि अनि त्यही 1.5 महिनाको 2 महिनाको पश्चात चाहिँ नि अब धरान धनकुटा पुगेपछि है, अनि धनकुटाको क्रममा चाहिँ नि फेरि अर्को अब म एक त क्रिस्चियन बने, धर्म परिवर्तन गरेँ भन्ने नेपालको नियमअनुसार अब म 1 वर्षको जेलको लागि भागीदार भइसकेको थिएँ है, त्यो पनि एउटा बोकेर हिँड्नु परेको थियो भने अब म प्रचार गर्न थालेँ होइन।
हजुर, धनकुटा पुग्नुभयो। हजुर।
अनि त्यसको लागि मेरो लागि त एउटा 6 वर्षकै है कि त्यसको अनि कान
भनेपछि तपाईँ क्रिस्चियन बन्यो भने चाहिँ एक वर्ष जेल जाने, प्रचार गर्यो भने 6 वर्ष जेल जाने।
6 वर्षसम्म हजुर। अनि त्यो क्रममा चाहिँ नि धनकुटामा है पुरा बाइबल ब्याकप्याकमा हुँदाखेरि नै पुरा बिहानै है त्यहाँको गुप्तचरहरूले भेटाइहाल्यो,
गुप्तचर भनेको चाहिँ सिआइडी है।
सिआइडी हो कि है हाम्रो नेपाल। अनि भेटेपछि लगेर सिधै अब के प्रमाणसहित है लग्यो है, झोला सोला सबै है कि है एउटा चोरी गर्दै गरेको व्यक्तिलाई पक्राउ गरेको जस्तै के है कि।
भनेको झोला सोला के अरे झोला सोला बाइबल साइबल सबै बोकेर।
अनि त्यो क्रमले चाहिँ नि अब धनकुटा जेलमा पुग्यो होइन
धनकुटाको जेलमा।
है। अनि त्यो क्रममा चाहिँ नि अनि त्यहाँ हुँदाखेरि पनि अनि एउटा मलाई यो मात्र याद गर्न मन लाग्छ कि त्यतिखेर परमेश्वरले मलाई कुन अवस्थामा है कि चाहिँ नि मलाई आँट भरोसाहरू चाहिँ क्रममा उहाँ लानुभयो भन्दाखेरि अनि अब छोटोमा भन्दाखेरि तपाईँको त्यहाँ पनि मेरो गवाईलाई चाहिँ दुईवटा मलाई चोइस आयो है कि भन्दाखेरि एउटा त मैले होइन मैले यो गोरेहरूको भगवान्लाई थाहा छैन है इसाई, मलाई त यिनीहरूले त्यत्तिकै भुल्याएर यहाँ ल्याएको हो, एउटा चक्लेट दिएर है कि खुवाएर भनेको भए मलाई केही पनि हुन्थेन। अनि भित्रबाट यस्तो आँट आयो कि त्यो जुन बिउ छरिएको थियो परमेश्वरको वचन, यदि तिमीहरूले अरूको अगाडि मलाई इन्कार गर्यो भने कि मैले पनि तिमीहरूलाई इन्कार गर्छु भन्ने कुरा चाहिँ त्यही मात्र भएपछि अनि त्यो आँटले चाहिँ मैले आफ्नो गवाही है न्यायाधीशको अगाडि भन्ने त्यो साहसले म किन विश्वासी भएँ, भरे मलाई जेलै हालेर मर्नै पर्छ भन्ने पनि त्यो चिन्ता भएन।
भनेपछि तपाईँले म क्रिस्चियन हुँ, म जस्तै त्यसकै लागि हिँडेको हुँ भनेर भन्नुभयो।
हजुर। अनि त्यो क्रममा सुनेपछि अनि जब मेरो कन्फेसन भनौँ न, मेरो गवाही उनीहरूले सुनेपछि अनि उनीहरूले चाहिँ अनि ल यसलाई चाहिँ नि अब ठिक गर्नुपर्छ भने 6 वर्षको निर्णय दियो।
6 वर्ष तपाईँलाई जेलमा राख्ने आदेश दियो।
हजुर हजुर।
अनि कति वर्ष जेलमा बस्नुभयो?
4 महिनामै निस्क्यो फेरि त्यो पनि।
कसरी नि?
अनि मेरो त्यही प्रार्थना भयो। अब जेलभित्र बस्दाखेरि सबैले सोधे कि भाइ कलिलो देखेपछि तपाईँले कसलाई मार्नुभयो, कहाँ कुन ब्याङ्क फुटाउनु भयो, त्यही त हो कुरा, सबैजना अपराधीहरू त एउटा न एउटा कि अपराध गरेरै पसेका हुन्छन्। अनि मलाई त्यो क्रममा भन्दाखेरि होइन म त प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँ आएको भन्दा ए के हो त्यो भन्दाखेरि भन्नुहोस् न भन्दाखेरि म त झन् भन्ने मौका पाएँ त्यहाँ कि।
भनेपछि तपाईँले जेलमा पनि चुप लाएर बस्नु भएन?
त्यही मेरो एउटै मेसेज थियो है, बाइबलको केही थाहा थिएन तर एउटै सुसमाचार त्यही थियो कि मलाई परमेश्वरले कसरी मलाई, म कस्तो थिएँ, मलाई कहाँ ल्याउनु भयो, त्यही क्रम नै त्यही नै थियो। अनि त्यही अवधिमा सबैले सुन्ने मौका पाएँ, मलाई चेतावनी दियो है। अनि तर 4 महिनापछि परमेश्वरले अब मैले यही प्रार्थना गर्थेँ, प्रभु म यहाँ 6 वर्षसम्म अब तपाईँको वचन बिना म यहाँ बस्न गाह्रो हुन्छ, म गाह्रो हुन्छ, बच्चा हो होइन। अब मलाई के बाइबल दिनुहोस्, 6 वर्ष मजाले पढेर म बिताउँछु आनन्दले है, कि त मलाई केही गर्नु छ, मलाई थाहा
भनेपछि जेलमा तपाईँलाई बाइबल पढ्न दिएन।
दिएन सबै।
हजुर हजुर।
अनि त्यो क्रमको उसमा एकचोटि चाहिँ भित्र एक दिन परमेश्वर भन्यो भोलिदेखि यहाँ त बस्नु पर्दैन भन्ने भित्रबाट आएपछि आफूलाई तयारी भएँ है। अनि त्यसपछि अनि दुईजना अब उनीहरूले सोध्दै थियो तेरो हेड क्वार्टर कहाँ छ, अरू चर्च कहाँ छ भन्ने कुराहरू है। अनि त्यो त मैले भनेँ न, तपाईँहरूले मलाई मार्नुहोस् म भन्दिनँ है, किनभने म त जेलमा पुगे पुगे अरू विश्वासी होइन परिवारहरूलाई पनि त्यहाँ त ल्याउने चाहना त भएन, बरु म मरेर जान्छु।
हजुर।
अनि त्यो भएको हुनाले हजुरको अनि अडिग रहे। अनि तर फेरि
कसैले तपाईँलाई पिट्ने त्यस्तो त गरे गरेन?
त्यो आँट गर्न सकेनन्, सायद थियो होला अघि, तर अब त्यो सेटिङमा मैले त्यसरी चाहिँ नि निच बनिनँ भनौँ न। त्यहाँ पनि त हरेक किसिमको अवस्थाहरू आउँछ नि। अनि त्यो हुँदाखेरि अनि 4 महिनापछि चाहिँ नि अनि मलाई अरू चर्चकै अरू व्यक्तिहरूले आएर अघि साथीको रूपमा आएर मलाई बेल गर्नुभयो।
हजुर।
अनि बेल गरेर भनेको धरोटीमा है, धरोटीमा गयो।
ए अँ।
अनि अदालतमा चाहिँ पछि गएर यसो हेर्दाखेरि अनि त्यो केसलाई मैले चाहिँ काठमाडौँको हेडक्वार्टरमा सारिदिनु भनेर निर्णय गरेँ अघि। अनि हुँदाखेरि पछि जजले चाहिँ यसो हेरेर परमेश्वरको अनुग्रह पक्कै पनि सबै केस नै डिसमिस गरिदिनु भयो। त्यसपछि म कहिले पनि त्यहाँ फेरि त्यसको सम्बन्ध।
के अरे आदरणीय तपाईँ श्रोताहरू र हामीले पनि हेर्दै थियौँ पास्टर राजु उहाँले कसरी चाहिँ इसाई जीवन यात्रा गर्नुभयो। र अब म तपाईँलाई अन्तिममा दुईवटा प्रश्न सँगै राख्न चाहन्छु। विशेष गरेर तपाईँ इसाई बन्नुभयो, तपाईँ त्यो इसाई त्यो जुन के अरे म मर्छु बाँच्दिनँ भन्ने मानिसलाई एउटा बाँचिन्छ, जीवन छ, अनन्त जीवन छ भन्ने आश बोकेर नै तपाईँ पश्चिम पनि घुम्नुभयो, पूर्व पनि जानुभयो, जेलमा पनि पर्नुभयो। अनि त्यसपछि एकातिर तपाईँको भित्री मनमा चाहिँ बुवाले पिट्नुभएको कुरो छ, परिवारमा अलिकति चित्त नबुझेको कुरो पनि छ, त्यसै भएर घर छोडेर हिँडेको कुरो पनि छ। त्यो बेलामा एउटा कुरो चाहिँ तपाईँको मनमा अलिकति नमिठोपन, खल्लोपन जाग्यो कि जागेन? अनि त्यसपछि दोस्रो चाहिँ तपाईँले त्यो कुरोबाट तपाईँ कसरी विजय बन्नुभयो? तपाईँ चाहिँ त्यो तितोपनमा जिइराख्नुभयो कि अथवा भयो भने अथवा कसरी चाहिँ आफैलाई यसरी हेल्दी राख्नुभयो?
अब अहिलेसम्मको भनौँ न समयबाट हेर्दाखेरि है, जुन दिन परमेश्वरले जुन बिउ राख्नुभयो नि सुरुको दिनमा है, जुन बिउ चाहिँ नि आफ्नो आमा बुवालाई चाहिँ नि आदर गर है छोराछोरीहरूले, बाइबलबाट कि, अनि आमा बुवालाई आदर गर्ने कुरा, अनि जसले निरादर गर्छ उसको आयु चाहिँ छोटिने कुरा फेरि बताइएको छ नि है।
बाइबलबाट। हजुर। एफिसी, हजुर
अनि अब त्यो बिउ अनि मैले चाहिँ नि के हेरेँ भन्दाखेरि एउटा प्रभु मैले तपाईँलाई पछ्याउनु पर्छ भने मैले तपाईँलाई बाहेक अरूलाई कहीँ हेर्ने अवस्था भएन, किनभने म अहिलेको अवस्थामा आएर हेऱ्यो भने मेरो बोस्टिङ गर्ने, मेरो घमण्ड गर्ने ठाउँ केही पनि छैन। म आफूले आफूलाई है आफ्नै बल र शक्तिमा चाहिँ नि म यहाँ प्रभुले मलाई आज धन्यवाद दिने मौका दिनुभएको छैन है, किन भन्दाखेरि म आफ्नो बलमा होइन कि उहाँको शक्तिमा है, उहाँले दिनुभएको जुन बिउ राख्नुभएको थियो त्यो शक्तिमा बुवाले आमाले त्यस्तो घृणा गर्दाखेरि पनि आदर गर है भनेपछि प्रभु उहाँले जतिसुकै पिटे पनि दिए मलाई चाहिँ तपाईँको शक्तिद्वारा आदर गर्न चाहिँ मैले सकौँ भित्रबाट है।
हजुर।
मैले त्यो आफूलाई पोजिसन है त्यो गरेको कारणले गर्दा तितोपना है चाहिँ नि अनि हरायो भनौँ न एक किसिमले, हजुर रहेन, हजुर
तपाईँको मनमा रहेन। मुख्य कारण चाहिँ तपाईँले त्यो बाइबलको वचन चाहिँ गहिरो गरेर लिनुभयो, आफ्नो आमा बुवालाई आदर गर ताकि चाहिँ तिम्रो दीर्घायु हुनेछ, अनि त्यसलाई तपाईँले एकदमै आदर गर्नुभयो,
त्यति, हजुर दीर्घायु हुनेछ त्यति। अनि बुवा आमाले गरेको अरू दुर्व्यवहार भनौँ नराम्रोलाई भन्दा पनि परमेश्वरको प्रेम,
त्यसलाई चाहिँ तपाईँले पहिलो स्थान दिनुभयो।
हजुर।
एकचोटि ताली बजाइदिनुहोस् न। उहाँले वरिपरि थुप्रै कुरो थियो, घर छोड्नु परेको थियो, उहाँसँग पनि तितोपनमा नमिठोपनमा यो बुवाले के गरेको अरूले के गरेको भने नमिठोमा जिउने आधार थियो, तर पनि उहाँले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुभयो। त्यो कुरो गरेर नै उहाँले चाहिँ विजयी जीवन जिउनुभयो त्यो परमेश्वरको वचनको आधारमा। अनि बाइबलमा हेर्ने हो भने चाहिँ मत्ती 5:9 चाहिँ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। त्योभित्र छोरी पनि पर्छ। अनि त्यसरी नै मत्ती 6:13 चाहिँ हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
अनि तपाईँले जस आमा बुवालाई आदर मात्र गर्नु भएन तर क्षमा पनि दिनुभयो।
अच्छा, अवश्य।
आज प्रियहरू, तपाईँको जीवनमा तपाईँले आफ्नो छिमेकी, आफन्त, बुवा आमा, कुनै नजिकका मित्रहरूबाट चोट पाउनु भएको छ अनि त्यसपछि घाउ बोकेर तपाईँ चाहिँ मनमा नमिठो बोकिराख्नु भएको छ भने आज हामीले पास्टर राजबाट सुन्यौँ, हामीले परमेश्वरको वचनलाई पहिलो स्थान दिनुपर्छ। त्यसले तपाईँलाई ती तितोपन, ती नमिठोपन, ती चोटहरूबाट निको हुनलाई सहायता गर्छ। अनि हामीले गहिरेर हेर्ने हो भने वास्तवमा क्षमा हामी त्यो व्यक्तिको लागि होइन, क्षमा चाहिँ हाम्रो लागि हो। क्षमा दिएर हामी निको हुन सक्छौँ। निको हुने एउटै मात्र आधार चाहिँ हामीले क्षमा दिने। कतिचोटि चाहिँ हामीले यसलाई यो क्षमा दिन योग्यको पनि छैन, यो त यस्तो चाहिँ छैन, हामी पनि क्षमा पाउनको योग्य थिएन, तर परमेश्वरले क्षमा दिनुभयो। त्यस कारणले प्रियहरू, यदि हामी क्षमा चाहन्छौँ भने पहिला हामीले क्षमा दिन सिक्नुपर्छ। मैले अहिलेसम्म देखेकोमा हामी मानिसहरूमा चाहिँ दुखेको कुरो सम्झिने एकदमै अचम्मको गुण छ हामीसँग। दुखेपछि चाहिँ आहा मलाई यसले दुख्यो, म जिन्दगीभरि भुल्न सक्दिनँ भनेर बस्छौँ। तर दुखेको कुरोसँगै हामीले चुकेको काम पनि हुन्छ है। दुख्ने र चुक्ने चाहिँ सँगसँगै हुन्छ। कुनै कुरोमा हामी चुक्छौँ अनि हामी चुकेको कुरो चाहिँ बिर्सिन्छौँ। चुकेर दुखाइ आएपछि दुखेको कुरो मात्र लिएर बस्छौँ अनि त्यो चाहिँ हामी हार्ने कुरो, हामीलाई पछार्ने कुरो हो। जो मान्छे बुद्धिमानी छ, जो मान्छे सफल छ, त्यसले चाहिँ मैले कहाँनिर चुकेँ त्यो कुरो चाहिँ टिप्छ अनि दुखेको कुरोलाई उसले बिर्सिदिन्छ, क्षमा दिन्छ अनि अगाडि बढ्छ। अनि प्रियहरू, आज म तपाईँलाई त्यही उत्साह दिन्छु, हामी चाहिँ दुखेको कुरोहरूलाई सम्झेर बस्ने होइन, चुकेको कुरो कहाँनिर मैले चाहिँ कुन कुरो चुकेँ। हामीले चाहिँ कतिचोटि गल्ती गर्छौँ, सिट बेल्ट नपाए के अरे नबाँधेको कारणले पुलिसले पक्रिन्छ, त्यो हामीले चुकेको कुरो हो। पैसा तिर्दाखेरि दुख्छ अनि त्यसपछि अब्बै हो 150 पो तिर्नु पऱ्यो भने दुखेको कुरो चाहिँ सम्झिन्छौँ, सिट बेल्ट बाँध्न बिर्सेको कुरो चाहिँ बिर्सिन्छौँ। अनि फेरि 6 महिना पछाडि त्यही कुरो दोहोऱ्याउँछ तपाईँहरू, होइन? आज म तपाईँहरूलाई अनुरोध गर्छु, त्यतिखेर त्यो 150 तिर्नु नपरेको चाहिँ मैले सिट बेल्ट नबाँधेको हो है, त्यो सम्झौँ अनि हामीले चाहिँ चुक्नुबाट बिर्सौँ। अब अलिकति म पास्टर राजुसँग अलिकति छिटोमा अगाडि बढ्न चाहन्छु। तपाईँ काठमाडौँको हुनुहुन्छ, तपाईँले लामो समयमा यो चाहिँ सानो कोठामा सङ्गति गर्नुभयो, त्यसपछि अहिले आएर चाहिँ एकदम बाजा गाजा गरेर तडक भडक रमझम गरेर सङ्गति पनि तपाईँले देख्नु भएको छ। तपाईँले त्यतिखेरको सङ्गतिको माहौल र आजका सङ्गतिको माहौललाई यसो कल्पना गरेर हेर्दाखेरि, दाजेर हेर्दाखेरि के फरक देख्नुहुन्छ?
अब सुरुवातमा चाहिँ नि अब मैले है, अब हामी कतिले चाहिँ नि मौका चाहिँ नि कसरी पायौँ भने अब ख्रिस्टलाई अहिले पनि मौका सधैँभरि छ हामीलाई है।
हजुर हजुर
परमेश्वरले मौका चाहिँ नि हरेक दिन हरेक पल उहाँले दिनुहुन्छ। अब प्रभु येशू ख्रिस्टलाई कुन दृष्टिकोणबाट हेर्ने त है, कुन दृष्टिकोणले चिन्ने होइन?
हजुर
आफ्नो स्वार्थको लागि, आफ्नो लाभको लागि एउटा आफू भर्याङ चढेर माथि जाने या होइन प्रभु है, म तपाईँमा भरोसा, तपाईँले दिनुभएको सिधैको दान है, त्यसलाई म अप्नाएर तपाईँको क्षमालाई है, तपाईँको क्षमालाई मैले अप्नाएर मैले सबैलाई चाहिँ क्षमा दिन सकौँ भन्ने त्यो दृष्टिकोणको उसबाट हेर्दाखेरि अहिलेको उसमा आज बिहान पनि अर्को चर्चमा जाँदाखेरि पास्टरसँग यही कुरा भएको थियो सङ्गति सिद्धिएपछि है। अनि धेरै चुनौती चाहिँ नि यहाँ मात्र होइन, प्रत्येक चर्चमा चाहिँ नि अब प्रभु येशू ख्रिस्टलाई हामी आफ्नो बुझाइमा दाँच्न खोज्छौँ। ओके, आफ्नो बुझाइको अर्थ भनेको मतलब अब व्यक्तिगत रूपमा मैले आफूले कति डिग्री मैले हासिल गरेको छु, कति पढेको छु, कति जानेको छु होइन। अनि त्यो उसमा हामीले प्रभु येशू ख्रिस्टलाई हामी यहाँ तान्न खोज्छौँ, तर प्रभु येशू ख्रिस्ट चाहिँ हामीभन्दा पनि धेरै ठुलो, ओके, यति ठुलो हुनुहुन्छ कि उहाँले सबै उहाँले सृष्टि गर्नुभएको सबैलाई उहाँले आफ्नो बाहुली मुनि राख्नुहुन्छ। अब त्यो दृष्टिकोणबाट प्रभुको वचनले मेरो जीवनलाई परिवर्तनको मार्गमा हिँड्नुभन्दा पनि मैले आफ्नो उसबाट परमेश्वरको बुझाइलाई गर्दाखेरि चाहिँ मैले भनौँ न कति कुराहरू त्यहाँ अल्मलिएको सायद।
भनेपछि त्यतिखेर तपाईँहरूको पालामा चाहिँ इसाईहरूले चाहिँ नि अब उनीहरूको भरोसा राख्ने एउटै मात्र आधार चाहिँ येशू ख्रिस्ट राखेर उनीहरू हिँडेको देख्नुभयो।
हजुर,
तर आजकल चाहिँ कति धेरै इसाईहरू चाहिँ खास उसको चाहिँ कार्यक्षमताको आधारमा उसले चाहिँ के गर्यो के गरेन, उसकोसँग के गर्नु छ त्योसँग चाहिँ नै बढी चाहिँ जोडिएको देख्नुहुन्छ, फरक भन्ने एउटा चाहिँ।
एक प्रकारले अघि, एक प्रकारले। तर अब हाम्रो जेन्युइन अघि एउटा निर्दोष पाराले, स्वच्छ पाराले प्रभुलाई खोज्नेहरू पनि धेरै छन्, अहिले पनि छन् अघि, अहिले पनि छन्।
अहिले पनि छन्। हजुर।
तर कस्तो भन्दाखेरि जब मान्छेहरूले आफूले त्यसलाई व्यक्तिगत जब बनाउन खोज्छ अघि, उसले चाहिँ व्यक्तिगत रूपले खोजेको हुन्छ। अब जसले सामूहिक पारामा अघि
हुन त अब त्यतिखेर तपाईँहरूको माहौलमा अब उसले केही नबुझिकन नखोजिकन जाने कुरो पनि भएन, किनभने क्रिस्चियन बन्ने कुरो नै आदरणीय कुरो थिएन।
थिएन, थिएन।
किनभने क्रिस्चियन भनेको अब गाई खाने धर्म, अनि समाजले पनि अलिकति हेपिएको धर्म, छिछि दूर दूर गरेको धर्म।
हजुर हजुर
तर अब अहिलेको परिप्रेक्ष्यमा भन्यो भने चर्चलाई आदर गरिन्छ, इसाई गर्ने कुरो असल हो भनेर पनि मान्छेको बुझाइ छ। त्यसले गर्दाखेरि हाम्रो आउने विश्वासीहरूलाई त्यतिखेर चाहिँ बुझेर जानेर आउने एउटा चाहिँ क्रम थियो भने अहिले चाहिँ रमाइलोको लागि हेर्ने आउने एउटा फेसनको रूपमा पनि तपाईँले एउटा चाहिँ त्यो फरक देख्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर।
किन हाम्रो नेपालको परिप्रेक्ष्यमा त नभइकन एक किसिमको सर्फेसमा अघि, अनि अब सर्फेसमा हो, एकछिनको लागि हो होइन, त्यसले लिमिटेड समयको लागि त्यसले धान्छ, नधान्ने होइन अघि। अब तर अब लामो समयको लागि अघि, लङ टर्मको लागि नै गहिरिनु, जरा गाडिनु। हजुर, त्यो
अर्को कुरो चाहिँ के अरे त्यतिखेरको इसाई जुन चाहिँ प्रणाली थियो र आजको इसाईहरूलाई तपाईँले हेर्दाखेरि कुन चाहिँ क्षेत्रमा आजका इसाईहरूले त्यतिखेरको तुलनामा प्रगति गरेको जस्तो लाग्छ र कुन चाहिँ क्षेत्रमा अलिकति खस्केको, गुणस्तर खस्केको हो जस्तो लाग्छ तपाईँलाई दुईवटा कुरो हेर्दाखेरि?
अब त्यो बेलामा मान्छेहरूलाई त्यति यो एक्सेस अथवा स्रोतहरू भनौँ न, बाइबलदेखि लिएर हरेक कुराहरू थिएन, एकदम लिमिटेड थियो हगि।
बाइबल पुस्तिकाहरू जस्तो चाहिँ। हजुर हजुर।
अनि यो नेपाली बाइबललाई पनि तपाईँको बिहारमा छापिएर
औ लेखेको बाइबल।
है, किनभने अब हिन्दी भाषा र नेपाली भाषा एउटै भएको हुनाले नेपालमा कुनै पनि प्रिन्टिङ प्रेसले छाप्थेन बाइबललाई हगि।
हजुर।
अनि त्यो हुनाले अब इन्डियामा छाप्नु पर्थ्यो, अनि इन्डियामा छापेर अनि त्यसलाई लुकाएर अथवा अहिलेको अङ्ग्रेजी भाषामा स्मग्लिङ, ड्रग होइन है, अनि त्यसरी गरेको।
हजुर।
अनि त्यो क्रममा मैले पनि नेपाली बाइबल इन्डिया बसेर हगि यता नेपालमा कति भित्राएको छु हगि, अनि म आफैले पनि हगि, अनि हजुर, अनि हजुर, अनि त्यसपछि अनि त्यो हुनाले अब त्यो महत्त्व थियो।
ए तपाईँले पनि बाइबलको ओसार पसार गर्नुभयो।
अनि किनभने अब सबभन्दा ठुलो अहिले म धन्यवाद चाहिँ को प्रति छु भन्दाखेरि अब जसले बाइबल उल्था गर्यो नि, ताकि आज हामीले आफ्नै भाषामा सुरु गर्न सक्यौँ। अनि ती व्यक्तिहरू पाइनियर भनिन्छ, जसले सुरुमा अघि यो कुनै जीवन भोलि के हुन्छ जोखिमको डर नराखिकन अघि नेपालमा खुट्टा हाले नि अघि है, सुरुमा आउने मानिसहरू है, प्रभुलाई प्रेमको खातिरले उनीहरूले खुट्टा हाल्न सफल भए हगि।
सुरुमा आउने मानिसहरू चाहिँ। हजुर।
भोलि जेसुकै होस् हगि, उनीहरू मारिए पनि, उनीहरू जेलमा तोकिए पनि, अनि औँलाले गर्न सकिने पाइनियर व्यक्तिहरू हगि है। अनि तिनीहरूले भनौँ न अब पुरानो चर्चहरू गरे भने, अनि अर्को हिन्दू कन्टेक्समा चाहिँ पहिलो रजिस्ट्री भएको चर्च चाहिँ नि पुतली सडक है, पुतली सडक चाहिँ नि काठमाडौँमा सिंहदरबारको अगाडि सरकारले चाहिँ नि अनुमति दिएको चर्च।
हजुर।
अनि
यहाँनिर चाहिँ मलाई जहिले पनि म काठमाडौँमा बस्दाखेरि एउटा चाहिँ मलाई कौतूहल लागिरहेको चाहिँ त्यो दरबार, त्यो राजदरबारदेखि सिधै यता अगाडि आयो भने त्यहाँ मस्जिद छ, त्योभन्दा अलिकति उता गयो भने बौद्धमा चाहिँ स्तूपा छ, अनि त्यसपछि अलिकति यता नजिकै आउने बित्तिकै चाहिँ फेरि चर्च पनि छ।
हजुर
अनि म चाहिँ जहिले पनि सोच्छु होइन, नेपाल त धर्म परिवर्तनको लागि कानुन बन्देज छ, धर्म परिवर्तन गऱ्यो भने जेल जान्छ, फेरि चर्च चाहिँ त्यतिखेर कसरी स्थापना गरे, त्यो अलिकति खुलाइदिनुहोस् न राम्ररी। तपाईँले सुरु गरिहाल्नुभयो।
हजुर हजुर। अब त्यो क्रममा चाहिँ नि अब पहिला अब धेरै बाहिरबाट विदेशबाट जाने डक्टरहरू होइन, कति एड वर्करहरू छ नि, उनीहरू जाँदाखेरि यिनीहरू चाहिँ गोरे हुन्। अनि सरकारले चाहिँ के दृष्टिले हेऱ्यो भन्दाखेरि जसरी हिन्दूहरू मन्दिर धाउँछन् है, मुसलमानहरू मस्क भनौँ न धाउँछन् भने क्रिस्चियनहरूलाई पनि उनीहरूको एउटा पूजा गर्ने ठाउँको आवश्यकता पर्दछ। अनि त्यो कुरालाई ध्यानमा राखेर चाहिँ नि उनीहरूको लागि मात्र है, फेरि नेपालको लागि होइन, फेरि
भनेको नेपालमा चाहिँ औषधिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा आउने विदेशीहरूको लागि पूजा गर्ने ठाउँ।
काम गर्ने लागि चाहिँ नि पूजा गर्ने ठाउँको लागि अनि अनुमति दिएर त्यहाँ एउटा बनाइयो भने अर्को चाहिँ पोखरामा बनिएको हो कि। अनि
काठमाडौँमा चाहिँ पुतली सडक चर्च, पोखरामा चाहिँ
पुतली सडक अनुमति दिएको चर्च होइन कि पोखराको चाहिँ के भन्छ
रामघाटको ए
रामघाट मण्डली है। अनि किनभने त्यहाँ पनि धेरै विदेशी अर्गनाइजेसनहरू भएको हुनाले नि उनीहरूलाई सुविधाको लागि अनि त्यो गरेको हुनाले अनि त्यहाँबाट पहिलो पास्टर छ नि पुतली सडकमा छ नि अब नेपालीहरू कोही पनि अब त्यहाँ थाहा नै हुनु भएन होइन भन्दाखेरि अनि इन्डियाबाट कि इन्डियन नागरिक कि अनि साउथ इन्डियाको पास्टर जोसेफ कि लाई उहाँलाई झिकाइएर अनि त्यसपछि उहाँलाई पास्टरको काममा राखिएको थियो।
ए ए उहाँहरूलाई चाहिँ झिकाएको।
किनभने अब इन्डियन नागरिकलाई त गर्नु मिलेन। अनि त्यही क्रममा चाहिँ नि हाम्रो पुरानो चर्च भनौँ न ज्ञानेश्वर कि रबर्ट कार्तक, उहाँ पनि अहिलेसम्म पनि इन्डियन नागरिक नै हुनुहुन्छ है।
अँ अँ
कालिम्पोङ दार्जिलिङमा होइन उहाँको नेपाली नै हो है कि बसाइ भए पनि।
अँ
अनि त्यसरी जतिजना उहाँ त्यहाँबाट भनौँ न नेपाली भाषामा योगदान पुर्याउनेहरू होइन, यो लिट्रेचरहरूमा होइन एकदम विकास गर्ने व्यक्तिहरू सबै छ नि, तिनीहरू व्यक्तिहरूको लागि चाहिँ नि अब एक किसिमको कानुनले पनि अलिकति छुन नसक्ने भयो है।
हजुर हजुर
अनि त्यो क्रममा चाहिँ नि उनीहरूले पाइनियर वर्क गरेको कारणले आज हामीले है कि नेपालमा है अहिलेलाई हामी यति व्याप्त रूपमा हामीले परमेश्वरको वचनलाई आज हामी खुल्लम खुल्ला आज हामीले पाएका छौँ।
हजुर। भनेपछि त्यो पुतली सडक चर्च, ती मस्जिदहरू बन्नुको कारण, मुख्य कारण चाहिँ विदेशी नागरिकहरू त्यहाँ थिए, तिनीहरूलाई पूजा गर्ने ठाउँको रूपमा खास बनाएको रहेछ। ए, त्यो त रमाइलो कुरा। तपाईँको व्यक्तिगत जीवनमा तपाईँले एकदमै आदर गर्नुपर्ने आदरणीय क्रिस्चियन अगुवाहरू सम्झिनु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ
अब अहिले हजुर किन सम्झु भन्दाखेरि अब मैले आफ्नो व्यक्तिगत अनुभव अघि मैले पाएको चाहिँ नि अब पाटनमा औँलाले काठमाडौँ भ्यालीमा चाहिँ है औँलाले गर्न सक्ने अब पोखराको रामघाट मण्डली, पुतली सडक चर्च होइन, ज्ञानेश्वर चर्च अनि आराधना चर्च पाटनमा होइन, अनि त्यसपछि यिनीहरूको पाटन चर्चहरू होइन औँलाले गर्न सकिने थियो है।
र किन सम्झिनुहुन्छ त्यो पनि भनिदिनु राम्रो हुन्छ।
अनि त्यसपछि उहाँहरूले चाहिँ नि यस्तो आँट लिएर अनि घरमा मात्र नभेटिकन पर्खालै बनाएर ठुल्ठुलो उसमा बनाएर उहाँहरूले चाहिँ नि सङ्गतिहरू गर्नुहुन्थ्यो, जहाँ कि भनौँ न त्यतिखेरको अवस्थामा पनि 100, 200, 300जना भेला हुन सक्ने।
हजुर।
अनि त्यो क्रममा चाहिँ नि अब भनौँ न पुलिसहरू आउने, हेर्ने, यिनीहरूलाई कसरी दुःख दिनुपर्छ भन्ने खोज्ने, अनि उनीहरूको दुःख दिएको खोजामा उनीहरूले चिन्ता नगरिकन परमेश्वरको सेवा चाहिँ नि गर्नुपर्छ भनेर अगाडि उहाँहरूले बढेको है सुरुमा। अनि त्यो क्रममा चाहिँ नि अब अरू एकाउन्टमा नभएको अन्त पनि हुनसक्छ अघि त्यो चाहिँ नि मलाई ज्ञान छैन अघि।
तर तपाईँको व्यक्तिगत रूपमा चाहिँ
अनि अहिले चाहिँ नि अब मेरो व्यक्तिगत रूपमा पर्सनल रूपमा नि मैले थाहा भएको उसमा हेर्ने भने चाहिँ नि मैले चाहिँ पास्टर रबर्ट कार्तक जो ज्ञानेश्वर चर्चको हुनुहुन्छ अघि, अहिले नेपालको सबभन्दा ठुलो चर्च अघि, ठुलो सङ्ख्या छ उहाँकोमा अघि।
हजुर। अँ
अनि उहाँले चाहिँ नि अहिलेसम्म जुन कामको परिधिमा हेर्दाखेरि अब मैले पर्सनली भन्दाखेरि हामीले यहाँ इन्टरनेसनल नेपाली चर्च हामीले डालसमा खोलेको छ कि, अनि त्यसपछि त्यसमा चाहिँ नि 5 वर्षको एनिभर्सरीमा हामीले चाहिँ नि उहाँलाई बोलाउने निदो गऱ्यौँ है, किनभने उहाँको पास्टर रबर्ट कार्तक है।
अँ अँ
अनि उहाँलाई निदो गर्दाखेरि अनि उहाँलाई भने अब तपाईँ हामीलाई आएर आशिष दिनुहोस् भनेर भन्दाखेरि हुन्छ भन्नुभयो, मन्जुर गर्नुभयो होइन।
अँ अँ
अनि त्यसपछि मैले सोधेँ ल अब तपाईँको भिसाको लागि अब यहाँबाट हामीले कागज पठाउनुपर्छ, केही गर्नुपर्छ भन्दाखेरि होइन अहिले चाहिँ अलिक गाह्रो छ बाबु, किन भन्दाखेरि धेरै है मण्डली भनौँ न चर्चहरू त्यसरी नेपालमा च्याउ जस्तो उम्रिरहेका छन् होइन, अनि क्रिस्चियनहरूलाई पनि एक किसिमको अब विश्वास गर्ने बाटो हराएको छ भन्नुभयो।
अँ
अनि मैले भने बडा बडा भन्थ्यौँ हामीले, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँको स्ट्याटस परमेश्वरदेखि लिएर त्यहाँको एम्बेसडरलाई पनि थाहा छ होइन, किनभने तपाईँले स्वार्थ लिएर केही पनि गर्नुभएको छैन होइन।
अँ हजुर। अँ
अनि त्यसपछि अनि उहाँले चाहिँ मलाई कागज पठाउँदाखेरि अहिलेसम्मको पनि यत्रो 60 वर्षको अवधिपछि इन्डियन नागरिक नै के है नेपालमा त्यत्रो वर्ष काम गरे पनि अलिकति सानो एउटा अलिकति स्लाइड गऱ्यो भने त उहाँ नेपालमा हुन सक्नुहुन्थ्यो नि अघि।
अँ अँ
अनि ती कुरा परमेश्वरको अगाडि जुन प्रकारको एउटा निस्वार्थ आफूलाई केही नराखिकन है जुन आधारमा उहाँले सेवा गर्नुभएको त्यो मैले आफ्नो व्यक्तिगत रूपमा देख्न पाउँदाखेरि मलाई यति आदर लाग्यो, प्रभु तपाईँलाई धन्यवाद है, तपाईँको अगाडि जे ठिक छ सानो होस् या ठुलो होस्, हगि तपाईँको धर्म, तपाईँको अनुग्रह कमाउनलाई होइन है, तर तपाईँलाई प्रेम गरेको खातिर त्यो चाहिँ नि दोस्रो नेचर है, त्यो आफै चाहिँ नि ठिक आफूले सेवकाएदेखि जीवनलाई त्यसै लगेको कारण मलाई चाहिँ नि ठुलो आदर चाहिँ नि उहाँ लाग्छ।
पास्टर धन्यवाद।
हजुर, अनि त्यसको साथसाथै उहाँ अरू थुप्रै हुनुहुन्छ।
दाजुलाई धेरै धन्यवाद। एकछिन हामी प्रार्थना गर्नेछौँ, शिर निहुराउनेछौँ, तर त्योभन्दा अगाडि म एक दुईवटा कुरो भन्न चाहन्छु। जीवन सबैको चुनौतीपूर्ण छ। संसार हाम्रो घर होइन, हाम्रो घर स्वर्ग हो। अनि हामीले याद गरौँ, हामीहरू 100वटा कुरामा झुलिनुभन्दा, थुप्रै कुरो गरेर झुलिएर बस्नुभन्दा 10वटा कुरोमा चुलिनु, एकदम राम्रो तरिकाले गर्नु चाहिँ धेरै नै फलदायी हुन्छ। तपाईँहरू कति धेरैको, हामी कति धेरैको जिन्दगी यता न उता छ। 10वटा 100वटा कुरो गर्न खोज्छौँ, यो पनि पुरा गर्न सक्दैन, त्यो पनि पुरा गर्न सक्दैन। अनि त्यसपछि चर्चमा पनि तपाईँहरू समयमा आउन सक्नुहुन्न, काममा पनि तपाईँहरू समयमा पुग्न सक्नुहुन्न, कहीँ पनि प्रगति गर्न सक्नुहुन्न, किनभने हामीले थुप्रै कुरो गर्न खोज्छौँ। अनि यसको नतिजा चाहिँ के हुन्छ भने तपाईँ चाहिँ जीवन चोर बन्नुहुन्छ। पैसा चोर होइन, जीवन चोर। हामी मानिसको जीवनमा समय छोटो छ। कसैलाई तपाईँले समय दिँदै हुनुहुन्छ भने तपाईँले जीवनको एउटा बाटो काटेर दिँदै हुनुहुन्छ। अनि तपाईँले कसैलाई पर्खाउँदै हुनुहुन्छ भने तपाईँले अरू कसैको जीवन चोर्दै हुनुहुन्छ। अनि तपाईँ किन जीवन चोर बन्नुहुन्छ? किनभने तपाईँको हातमा 100वटा कुरो छ। बाइबलमा पावल भन्ने एकजना व्यक्ति थिए, उसले चाहिँ फिलिपी 3:14 यसरी लेखेको छ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति। यहाँनिर पावलले के भन्छ भने ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशाना, निशाना भनेको जहाँ जानुपर्ने हो त्यो बाटोको निम्ति म जोडसँग अघि बढ्दछु। त्यस कारणले प्रियहरू, तपाईँ र मैले जे गर्छौँ त्यसमा हामीलाई स्वर्गमा परमेश्वरले इनाम दिनुहुन्छ। त्यसैले आज 100वटा कुरोमा तपाईँ अल्झिएर बस्नुको सट्टामा तपाईँ चाहिँ बाइबल पढ्ने कुरोमा, प्रार्थना गर्ने कुरोमा, सङ्गति गर्ने कुरोमा सधैँ अघि बढ्नुहोस्। आज तपाईँहरूले जुन तरिकाले समयमा आउनुभयो, तपाईँहरू अझै बढ्नुहोस्, परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। यसले अरूलाई पनि उत्साह दिँदछ।
एउटा अनि आज भनौँ न यो प्रश्न उत्तरको उसमा म के भनेर टुङ्ग्याउन चाहन्छु भन्दाखेरि पास्टर एन्डी, हरेक अहिले हेर्दाखेरि धन्यवाद हुने कुरा धेरै छ हगि। मैले आफ्नो व्यक्तिगत रूपमा बाबु एकचोटि स्लाइड देखाइदिनुहोस् त। हगि जुन जीवन मैले सुरु गरेको थिएँ है, मैले आज यो सपना, आज म यसरी हगि है परमेश्वरको आशिष हगि आज यसरी मैले उपभोग गर्न पाउँछु है भन्ने मैले देखेको थिइनँ, सोचेको पनि थिएन हगि।
सोच्नु भएको थिएन।
अब म मर्दै थिएँ, सायद मेरो त्यही प्रभु येशू ख्रीष्टले मलाई नभेटाएर हगि मलाई परिवर्तन नगर्नु भएको भए म त सायद अहिलेसम्म यहाँ यसरी बस्ने मौका पनि पाउँथेन होला हगि। अनि आज परमेश्वरले हगि हरेक दिन जब उनीहरूकोलाई भेट्छु, उनीहरूसँग कुरा गर्छु हगि, उनीहरू डालसमा बस्छन् हगि सबैजना, म सधैँ धन्यवादी हुन्छु हेर्नुहोस्। अनि त्यसको साथसाथै है बुवा पनि 3 वर्ष है प्रभु येशू ख्रीष्टमा हिँडेर बित्नुभयो, आमा अहिले पनि
इसाई हुनुहुन्छ।
इसाई हुनुहुन्छ। अनि आज धन्यवाद हुने कुरा धेरै छ। अनि त्यसैले नै मलाई प्रभुमा अझ अगाडि बढाउने एउटै यही मेरो आफ्नो जीवनमा परमेश्वरले कसरी गर्नुभयो त्यही नै।
पास्टर राजुलाई फेरि पनि हामी धन्यवाद भन्छौँ। र अहिले प्रियहरू, तपाईँले पनि जीवनमा धेरै कुरो सोचेपछि के हो भनेर सोच्नु भएको छ भने हामीले सपना चाहिँ, हामीले हेर्ने कुरो चाहिँ प्रभु येशू हुनुहुन्छ। जसरी पावलले निशानातिर हेरेका थिए, त्यसरी नै आज तपाईँ र मैले पनि हाम्रो आशा चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँलाई हेर्न सकौँ। र तपाईँहरू सबैको जीवनमा परमेश्वरले जुन दौड राख्नु भएको छ त्यो दौड दौडिन सक्नुभएको होस्। मेरो दुईवटा उद्देश्य, एउटा तपाईँले यो पृथ्वीमा, यो अमेरिकामा आजभन्दा 10-15 वर्ष पछाडि तपाईँका छोराछोरीहरू परमेश्वरले विभिन्न स्थानमा सेवक सेविकाहरू तयार पारेर निकाल्नु भएको होस्।
तपाईँलाई परमेश्वरले उन्नतिको बाटोमा डोर्याउनु भएको होस्। दोस्रो कुरो, एक दिन हामी स्वर्गमा हुँदाखेरि परमेश्वरको अगाडि हामी लाजमा पर्ने जीवन नजिउँ। आज मेरो यही उत्साह छ, तपाईँ हामी चाहिँ थोरै कुरामा ध्यान दिउँ, परमेश्वरको वचनमा ध्यान दिउँ, बाइबल पढ्ने कुरामा ध्यान दिउँ, सङ्गतिमा ध्यान दिउँ। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। आउनुहोस्, चिरिउँ र प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु यो समयको लागि, पास्टर राजु र उहाँको जीवनको लागि, र उहाँले जसरी विश्वासयोग्य भएर एउटा सानो बालक तपाईँको वचनमा लाग्नुभयो, विभिन्न उतार चढावमा डोराएर जेलको चिसो छेरीदेखि लिएर विश्वको विभिन्न कुना कुनामा पुग्ने अवसरदेखि लिएर अनि सुन्दर परिवारको अभिभावक, अनि त्यति मात्र होइन, तपाईँको मण्डलीको पास्टरसम्म बनाउनु भयो। यी सबै कुरो तपाईँको अनुग्रह हुन्। हामी सबैलाई त्यो उत्साह, त्यो अनुग्रह, त्यो प्रेम जीवन हेरेर अगाडि बढ्न सहायता गर्नुहोस्। धन्यवाद आजको बेलाको लागि, यो मौकाको लागि, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी ठुलो ताली साथ उहाँलाई बिदा गर्छौँ।